लामिछाने होटलमा गइयो, घुमियो, सबै थोक गरियो। मैले पहिला पनि भनेको थिएँ। अनि सन्दीप लामिछानेले फोन उठाएन भनेर अनि 5 महिना पछाडि मुद्दा हालियो, जबरजस्ती करेनी गर्यो भनेर। हिजो एउटा देश चिनाउने क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई पनि लगेर, एउटा देशको नवरत्न थियो, एउटा देशको मोती थियो, एउटा देश चिनाउने मान्छे थियो, त्यो मान्छेलाई पनि लगेर सिद्ध्याइयो, जेल हालियो। प्रधानमन्त्री भयो भने त यिनीहरूलाई घुँडादेखि उँधो गोली हानेर नि हस्पिटलमा लगेर राख्छु। के को सोध पुछ उता उता कुदाउने कामै छैन पुलिस लगाएर, फ्रेङ्की फ्रेङ्क गोली हानेर लगेर यी मऱ्यो भने यिनीहरूको लास लास लास, यिनीहरूको लास दाह संस्कार गर्न दिन्न। यिनीहरूको लास क्लासरुममा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रा चेलीबेटी बेचिए, हाम्रा दाजुभाइ विदेशिए, हामी छोराछोरी विहीन भयौँ, हाम्रो लास उठेन भनेर पढाउने। म न्यायाधीशलाई दोषी भन्दिनँ, सन्दीप लामिछानेलाई पनि दोषी भन्दिनँ। यहाँ कस्तो खालको फैसला गरेको छ भने अस्ति हाम्रो अभियानको चेलीबेटीहरू काठमाडौँमा जाँदाखेरि तपाईँहरूले देख्नुभयो नि, राति नै आएर खेद्न खोजेको तपाईँहरूलाई थाहा छ नि, आधी लुगामा। त्यसको निवेदन दिँदाखेरि अहिलेसम्म लिएको छैन। तर के भन्छ भने वर्ष 26 कि गौशाला नामक कि के भन्छ, वर्ष 26 कि गौशाला नाम कि समीक्षा भन्छ। को हो त समीक्षा भनेको? सन्दीप लामिछाने त सन्दीप लामिछाने भयो, समीक्षा भनेको को हो त? उसलाई बाहिर ल्याउँदैन। हेर्नुहोस् हेर्नुहोस् कसरी गरेको छ। त सन्दीप लामिछानेलाई पक्रिन सक्ने, तपाईँको लिटल बुद्धलाई पक्रिन सक्ने, कहिले कहिले दुर्गा प्रसाईलाई पनि पक्रिन खोज्छ, तर सकेका छैन। कुरा बुझ्नु भएन? सक्नेले त्यो भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने मान्छेलाई किन पक्रेन? दिनको 2000 किलो सुन जान्छ भारत, नक्कली नोटको, भारतीय नक्कली नोटको कारोबार हुन्छ यो देशबाट भारतमा जान्छ, यहाँबाट बङ्गलादेशबाट बनिएर आउँछ, पाकिस्तान बनिएर नक्कली नोट आउँछ, यहाँबाट भारत जान्छ। मलाई थाहा छैन देश कसरी चलाउनुपर्छ भनेर। म एमाले, म काङ्ग्रेस भनेर हिँडेका छन् यहाँ राम्रैको, म युवा सङ्घ। केपी ओली हेर्नुहोस् त्यस्तै ढाँट। अब प्रचण्डको कुरै नगरौँ, शेरबहादुर देउपाको त्यही हो ताल, होल्याप ल्याप होल्याप ल्याप गरेको छ, पैसै मात्रै खाएको छ। तपाईँहरू काङ्ग्रेस एमाले माओवादी के हो अब तपाईँहरू भन्नुहोस् त आजदेखि। म त अझ मेरो 80% सम्पत्ति यहाँ दाङवासीलाई भन्दैछु, सरकारलाई दिन तयार छु, यो लघुवित्त र सहकारीको ऋण तिर मेरो सम्पत्ति बेचेर। त्यो भन्ने मान्छे पो त, त्यो भन्ने मान्छे हो म। फेरि साँच्चै पास गरिदिन्छु अहिले गएर कुदेर, अहिले कुदेर पुलिसको सेक्युरिटीमा भ्रष्टलाई पुलिसले चलोट हान्छ। म त पुलिसहरूलाई विद्रोह गर भन्छु, गर्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अरू कुरा केही माग्न आएको होइन। देश खाली भयो, देश खाली भयो। म अब इलाममा अहिले एउटा नाटक मञ्चन हुँदैछ, फेरि चुनाव अरे 34 वर्ष चुनाव गरेर पुगेन, फेरि त्यहाँ चुनाव हुँदैछ। अहिले त्यहाँ सांसद बन्ने मान्छेहरू गएर डोको बुन्दा रहेछन्, कोनि के भाँडा माझिँदा रहेछन्। हेर्नुहोस् न, अहिलेदेखि सिकेका, फेरि नयाँले पनि सिक्न थाले। अब म 6 गते जाँदैछु, त्यहाँ सुँगुर कुदाउँदैछु। यिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्दा फाइदा होइन? अब हामी नो भोटमा जानुपर्छ, नेता आउँदा उता फर्किनुपर्छ। तपाईँहरू के गर्नुहुन्छ अब? नेताहरूको छेउमा जानुहुन्छ नमस्ते गर्दै? तपाईँहरूलाई मैले एउटा कुरा भन्दैछु, यो व्यवस्था परिवर्तन गर्नु लागु। यो व्यवस्था परिवर्तन गरे भोलिपल्ट तपाईँहरू नेपालीहरूका सम्पूर्ण घर जग्गा जमिन फिर्ता आउँछन्। घर भनेको सपना हो, श्रीमती भनेको इज्जत हो, छोराछोरी भनेको सपना हो। त्यो सबै कुरा बन्धक राखेर हामी जीवनभरि मर्नुपर्ने अनि डिप्रेसनको शिकार भएर हाम्रा नेपाली बेलुकापछि जाँड खाने व्यापारीहरू सबै आमाशय बिग्रिसक्यो, कलेजो बिग्रिसक्यो, बुढाबुढीको झगडा, काटाकाट, लडाइँ, छोराले बाउ कुट्या छ, बाउले श्रीमती कुट्या छ, यस्तै गरेर हाम्रो देश विकासको त कुरै नगरौँ, उँधो गतितिर गयो। यही कुरालाई सही ठाउँमा ल्याउनको लागि यो अभियान जन्मेको हो, दुर्गा प्रसाई जन्मेको हो। त्यही भएर तपाईँहरू एक घर एक दुर्गा, दुर्गा प्रसाई अघि हाम्रो उहाँले भन्नुभयो, माधव कल्पितजीले, नाम दुर्गा प्रसाई भन्दा थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन। एक घर एक दुर्गा, एउटा कमसेकम दुर्गा भवानीको फोटो टाँस्नुहोस्। म मेरो फोटो टाँस्नुहोस् भन्दिनँ तपाईँहरूलाई। दुर्गा माताको उत्पत्ति कुन बेलामा भएको थियो भन्नुहोस् त? कुन बेलामा भएको थियो? हो, त्यही भएर एक घर एक दुर्गाको योजना ल्याउनुहोस्। यो व्यवस्था परिवर्तन पछि यो देशमा चुनाव हुँदैन, विकास मात्रै हुन्छ। चुनावको त परिकल्पनै नगर्नुहोस्। म जस्तो प्रधानमन्त्री भयो भने त यिनीहरूलाई घुँडादेखि उँधो गोली हानेर नि हस्पिटलमा लगेर राख्छु। के को सोध पुछ उता उता कुदाउने कामै छैन पुलिस लगाएर, प्र्याङ्की प्र्याङ्क गोली हानेर लगेर यी मऱ्यो भने यिनीहरूको लास लास लास, यिनीहरूको लास दाह संस्कार गर्न दिन्न। यिनीहरूको लास क्लासरुममा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रा चेलीबेटी बेचिए, हाम्रा दाजुभाइ विदेशिए, हामी छोराछोरी विहीन भयौँ, हाम्रो लास उठेन भनेर पढाउने, त्यो पढाउने कल्चर सिकाउँछु, अनि मात्रै विकास हुन्छ। हक भयो नेपाल र नेपालीलाई। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि नेपाली बन्ने कि झोले बन्ने हो भन्नुहोस् त? होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो? ल, तिम्रो के तिम्रो छोरी बेचिएको श्रीमान, ल यहाँ आइसक्यो। अनि मैले अघि सरकार, एउटा सरकार उहाँ छ, एउटा सरकार यहाँ छ भनेको त्यही हो। बुझ्नुभयो के भन्नु रहेछ दुर्गा प्रसाईले? होइन, हावामा बोल्यो कि क्या यसले भन्नुहुन्छ नि, यही हो। अब जानु पर्दैन उहाँ कुदा कुदा गर्नुभयो, नभएपछि यहाँ आउनुभयो। अब यहाँ भए आएपछि चाहिँ ठ्याक्कै काम हुन्छ भन्ने कुरो थाहा छ, काम भइ पनि हाल्छ, कुरो बुझ्नु भएन। अब भरे बेलुकादेखि प्रोसेस सुरु भइ पो हाल्छ त, होइन जीवन पाण्डे? उहाँ नेपाल पुकार र जीवन पाण्डेले एउटा कहानी छ। रुँदै आयो एउटा मान्छे, 1 करोड रुपियाँ पैसा ब्लड मनी बुझाउनु पर्ने दुबईमा मान्छे मारेको। हामी तिनजना मिलेर यसो गफ गरिदिएको, मान्छे बचाइदियौँ नि होइन? उहाँ हुनुहुन्छ, उहाँ दुईजना बचाइदियौँ, बाँचे त। फाँसीको सजाय दिने भनेको पैसा दिए, अब आउँदैछन् केटा। त्यो हो धनी धर्म भनेको। म जुम्ला गएँ, आज राजा पनि जानुभएको छ जुम्ला। राजालाई मैले के भने भने, पोहोरदेखि राजालाई नि म सत्य यो देशमा वैदिक सनातन हिन्दू राज्य र राज संस्था होस्, अस्थायी रूपमा शान्ति यो देशलाई चाहिने भनेको राज संस्था रहेछ। हामीले जुन दिन गणतन्त्रको नाममा राज संस्था फ्याँक्यौँ त्यही दिन हामीले टाउको काटेर फ्याँकेछौँ भनेर भनेको। राजा फेरि के रहेछ, राजा बोल्दैन उनी। उता माथि गयो त्यहाँ पनि म छु भनेको छ, तल गयो त्यहाँ पनि म छु भनेको छ, उता भैँसी मरेको ठाउँमा पनि म छु भनेको छ, राँगा मरेको ठाउँमा पनि म छु भनेको छ, डाका लागेको ठाउँमा पनि म छु भनेको छ, काम चाहिँ जिरो। आजको राजा त्यस्तो राजा होइन नि। हामीले खोजेको राजा के हो भन्दाखेरि, ए बाबा पर्यो ल, त्यस्ता मान्छेको आँसु पुछ्ने राजा चाहियो। यहाँ रुन थाल्यो नि अब यसलाई कति पीडा होला आफ्नो श्रीमान विदेशमा हुँदाखेरि। अनि कम्युनिस्ट सरकार यहाँ गठबन्धन गरेर बसेको छ। अहिले त गठबन्धन होइन, समीकरण अरे, हेर्नु नाम पनि फेरेको, नाम पनि फेरेछन् अहिले त। अहिले गठबन्धन होइन, समीकरण गरेको अरे। अनि त्यो दुर्गा प्रसादलाई चाहिँ थुनिहाल न भनेर दिनमा एकपल्ट फोन गर्दा रहेछन् क्या हाम्रो गृहमन्त्रीलाई। हुन्छ होला त लैजाऊ, अब यहीँबाट जाँदा जाँदै अहिले लाँदा पनि हुन्छ, लैजाऊ, कहाँ लान्छौ र, मैले केही गरेको छैन। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, लघुवित्त र सहकारीका सरहरू आयो भने अहिले कालो मोसो दलो भने पक्रिँदो रहेछ होइन, पुलिसले चुम्मा खाने अभियान ल्याइदिएको छ। लडाउने चुम्मा खाइदिने, केटाले केटालाई, केटीले केटीलाई, सक्यो कुरो। कुरो बुझ्नुभयो के? खेती खेती समाउने चुम्मा खाने, खाने ठाउँमा खाने, बुझ्नुभयो? तर नडराउनुहोस्, एक घर एक दुर्गा प्रसाई बन्नुहोस्, दुर्गाको फोटो टाँस्नुहोस्, तपाईँलाई रोग व्याध कष्ट हरण दलाली तस्करहरूले छुन सक्दैन, गेटमा टाँस्ने। र अर्को कुरा, म माथि एउटा भ्रम फैलाएको रहेछ, मैले कहिल्यै पैसा तिर्दिनँ भने होइन, मैले 20 लाख भन्दा मुनि जो गरिबको ऋण छ त्यो तिर्दिउँ। हामी जस्ता मान्छे फसिहाल्यौँ, 20 लाख भन्दा माथिको ऋण हामीलाई 25 वर्ष 7% ब्याजले तिर्ने मौका दियौँ, हामी तिर्छौँ। हाम्रा घर जग्गा जमिन लिलाम नगर भनेको, त्यो म गराउँछु है, फेरि त्यो म गराउँछु, तपाईँहरूले मलाई साथ दिनुहोस्। र म सार्वजनिक यहाँबाट भन्दैछु, कसैका सम्पत्ति लिलाम हुन आँटे ब्याङ्कले लिलामीमा निकाल्यो भने कसैले पनि बिट नहाल्नुहोस् त, कसैले पनि खुरापाती नगर्नुहोस्। कुरा बुझ्नुभयो? त्यो खुरापाती गरेर पनि अब त हाम्रो युवा दस्ता बनिसकेको छ, भरे साथीहरूलाई अप्ठ्यारो पर्ला।